कलाकार राजेन्द्र खड्गीले दुर्गा प्रसाईलाई राजा ल्याउनका लागि साथ समर्थन गर्दै। दर्शकवृन्द, चर्चित कलाकार राजेन्द्र खड्गीले अब यो देशमा राजा चाहिन्छ भन्दै उनले अब दुर्गा प्रसाईलाई राजा ल्याउनका लागि साथ समर्थन गर्ने बताएका छन्। राजेन्द्र खड्गीले राजा किन चाहिन्छ त भन्ने विषयमा आफ्नो विचारधाराहरू यसरी व्यक्त गरेका छन्। सुनौ उनको यो विचारधाराहरूलाई।
लामै मैले बोलेको छु, किन भन्दाखेरि बोल्नुपर्ने बाध्य नै छ क्या यो। 3 करोड नेपाली हामी एउटै परिवार हौँ है। र ध्यान दिनुपर्ने के छ भने मेरो विचारमा देश रहे हामी रहन्छ है, नेपाल रहे नेपाली रहन्छ। अब भोलिको जुन कार्यक्रम छ राजा ल्याउने भनेर, म राजाको फुल समर्थन हो। त्यो किन भन्दाखेरि मै डाँकै डाँका लुट्ने सुत्ने पर्यो, बोल्ने एउटा काम गर्ने एउटा, यो भएर आज देश छताछुल्लै छ। अब त्यसमा चाहिँ घन्टी आएको छ, तर सबै भ्रष्टाचारीहरू छ। त्यसपछि आएर चाहिँ थाहा नपाएको बालेनहरू सब फसिरहेको छ। स्वर्णिम वाङले त्यस्तै छ त्यो, अहिले काङ्ग्रेस छोड्ने मान्छे। यो अहिले आएकोहरू चाहिँ मैले नेपालमा चाहिँ मैले जहिले पनि भन्छु कि म 3 करोड नेपालीलाई बोल्छु, स्वास्थ्य, शिक्षा, रोजगार, यो तिनवटा। यिनीहरूबाट त्यो भिजन केही पनि छैन यिनीहरूसँग। खालि करोड करोड भन्ने, आफू करोड गाडी चढ्ने, आफू मोज मस्ती गर्ने, याकुला खाने। त्यसमाथि दुईवटा त अमेरिका रिटर्न, कामै गर्न नसकेर फर्काएको छ। बालेन एउटा अमेरिका गएर आएको छ, त्यसलाई केही थाहा छैन, त्यसलाई उचालेर तँलाई प्रधानमन्त्री बनाउनु भने उसले को उचालेछ भाइले, धुरन्धर मान्छेसँग भिड्न गएछ कि। बालेनले के बुझेन भन्दाखेरि गुरु जति खराब भयो भने चेलाहरूले छ नि मर्छ, छोड्दैन कि। त्यस कारण त्यहाँबाट तिमीले जित्ला भने चाहिँ एक्सपेक्टै नगरे हुन्छ भाइ। बुथ क्याप्चर गरेर बुथ बनाएर 4 नम्बरलाई 1 नम्बर पुऱ्याउनु राजेन्द्र खड्गी छ। म छ राजेन्द्र खड्गी केपी ओलीको धेरै छ त्यहाँ। तिमी काठमाडौँ उठ्नु पर्थ्यो कि आफ्नो सिराबाट उठ्नु पर्थ्यो कि तिमी सोलिड जित्यो कि तिमीलाई अहम हो भाइ। एनिवे सक्सेस होस् यही भन्न चाहन्छु। र अर्को फेरि म दुर्गाजीको कुरा भन्छु, दुर्गाजीको भिजन र मेरो भिजन एउटै हो। उहाँको र मेरो के फरक छ भने उहाँ पैसामा खेलेको छ, जग्गा राखेर खेलेको छ, उहाँ पनि अन्यायमा परेछ। म पनि यहाँ पैसा नहालिकन चाहिँ 140 राष्ट्रबाट पर्यटन ल्याउनुलाई चाहिँ मैले चाहिँ 1 अर्बको प्रोजेक्टहरू सबै पैसा हाम्रो 140 राष्ट्रकै हाम्रो क्योक्सिङले दिन लागेको छ। तल पैसा नहालिकन पर्यटन भित्राउने काम मलाई पनि रोकिरहेको छ आज 10औँ वर्ष भइसक्यो। त्यो आफ्नो ठाउँमा छ आफ्नो प्रब्लमहरू। मैले चाहिँ 140 राष्ट्रमा पर्यटन ल्याउनु खोज्दाखेरि एक पैसा खर्च गरेर नेपाल सरकारको खर्च नहुने र नगरपालिकाले चलाउने हो, मैले चलाउनु होइन, संस्थाले कहिले चलाउनु पाउँदैन। त्यस्तो हुँदाखेरि यहाँ ल्याउँदैन। यो त्यही चुतिया भएको देश हो कि पैसै पैसा चाहिने भयो। त्यस कारण अब हामीलाई मूल्य नै छैन कि। अब गाली नखाने को छ भने राम्रो काम गरे पो वाइ वाइ भन्ने। खै मनमोहन दाईलाई त कसले गाली दिएको सुनेन मैले त है, मदन भण्डारीले गाली दिएको सुनेन मैले, गणेशमान बाबाले गाली दिएको सुनेन मैले त हो। त्यस कारण अब यो सब यो यिनीहरूबाट यो देश बन्दैन। किन भन्दाखेरि अहिले आएको नयाँहरूलाई चाहिँ प्र्याक्टिकल चाहिँ छैन हो, थ्योरी चाहिँ छ, देखाएको जसले पनि अहिले त सानो बच्चा बच्चा यङ यङहरूले नि अहिलेको जेन्जीहरूसँग भिजन त हामीभन्दा 10 गुणा माथि छ कि, तर प्र्याक्टिकल खोइ, बालेनसँग प्र्याक्टिकल खोइ, रविसँग खोइ, प्याङ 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 बोलेको भरमा हिँड्ने, जनताको नोकर भएर काम गर्ने भने जनतालाई नै लात हानेर चाहिँ छली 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 हिँड्ने, यसरी कहिले पनि हुँदैन। त्यस कारण हामीले यो देशमा जुन घरमा चाहिँ मूली हुँदैन नि, मूली खतम भइसकेपछि घर खतम हुन्छ कि, कसैको अधीनमा हुँदैन, छोरा छोरी नाति पनाति कोही पनि हुँदैन कि। त्यस कारण हामीले मूली चाहियो कि राजालाई चाहिँ यो ठाउँमा हामीले ल्याउने हो भने पुलिसको चाहिँ भर हुँदैन। किनभने पुलिस प्रधानमन्त्रीको अन्डरमा हुन्छ, गृहमन्त्रीको अन्डरमा हुन्छ, अनि आइजिपी पनि गृहमन्त्रीको अन्डरमा हुन्छ, आर्मी छैन है। यिनीहरू ठोक भन्छ, पुलिसको के दोष, पुलिस पनि मर्छन्, उसले पनि ठोक्छन्, को मर्ने त, नेपाली मर्ने हो। फेरि जेन्जीहरू मर्ने, देशै बौलाइसक्यो, जनतै बौलाइसक्यो। दायाँ खुट्टामा चाहिँ देखाउँछ एकपल्ट, बायाँ खुट्टामा रविले देखाउँछ, त्यो पनि चलिरहेछ। बालेनले चाहिँ राजधानी त्यहाँ बनाउने, काठमाडौँ घुम्न आउने हो अब हामी भनेर चाहिँ जनकपुरमा भाषण त्यो पनि चलिरहेछ। मैले मुख छोडेको पनि चलिरहेछ। जब यो चोर फटा डाका यो सबै तस्करीहरूले चाहिँ जे पनि गर्नुहुन्छ भने मैले मुख किन छोडेको? एनिवे जेसुकै होस्, हामी सबै नेपाली हौँ, भड्केका हौँ, सबै मान्छे असल हो, समय परिस्थितिले खराब बनाएको हो, कोही लोभमा गयो, कोही केमा गयो। राजा चाहिँ ल्याउनुपर्छ है, म फुल समर्थन छु त्यो चाहिँ। मूली नभएर यो देश बिग्रेको कि, ह्यान्डल गर्ने पनि सकेन कि कसले कसलाई पनि, सबै बिग्रियो कि। राजामा एउटा चाहिँ नेपालको भावना छ, चाहे भए त उहाँ चाहिँ स्विजरल्यान्डमा ठुलो टापु किन बस्न सक्छ, उहाँ नेपाली किन बस्न? म त भन्छु ल राजा चाहिन्छ कि चाहिँदैन भने जन्म गराउन 100% राजा चाहिन्छ भन्छ क्या अहिलेको कन्टेन्टमा चाहिँ। किन अब राजा कसले दिन्छ त? यो यिनीहरूले यो बनाएका औरेभरि साला जहाँबाट पनि भोट हाल्न पाउने, जो पनि उठ्न पाउने, यो हुँदैन। अहिले पनि डेभलप हुँदैन त्यो भयो भने।
मकवानपुरको मान्छे मकवानपुरकै मान्छे त्यहाँ सभासद हुनु पऱ्यो, अनि मकवानपुर प्रब्लमहरू थाहा हुन्छ कि।
दर्शकवृन्द, कलाकार राजेन्द्र खड्गीले राजाको साथ समर्थन गर्दै उनले निकै लामो यसरी राजाप्रति आफ्नो विचारधाराहरू व्यक्त गरेका छन्। यसरी राजेन्द्र खड्गीले अब यो देशमा राजा चाहिन्छ भन्दै आफ्नो विचारधाराहरू व्यक्त गरेको कुरा हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र के अब साँच्चीकै यो देशमा राजा आउन सक्ला त? दर्शकबिन, यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।